नमस्ते सबैजनालाई। आज कलेजबाट फर्किँदै थिएँ र मैले मोबाइल हेरेको, त्यहाँ कमेन्टहरू देखेँ कि फिलिपिन्सको बारेमा थप एउटा इन्फर्मेटिभ भिडियो बनाउनु पर्यो, जो पढ्न आउनको लागि विद्यार्थीहरूलाई कतिको सहज छ, कस्तो छ वातावरण भन्ने कुराहरूको एउटा भिडियो बनाउनु पर्यो भन्ने खालको कमेन्टहरू भेटेँ। मैले त्यही भिडियो बनाउँछु भनेर अहिले सोचिहालेँ। योभन्दा अगाडि लगभग 2-3 महिना अगाडि मैले यही भिडियो बनाएर चाहिँ राखेको थिएँ, तर त्योमा अझै डिटेल इन्फर्मेसन अलि नपुगे जस्तो लाग्यो र त्यसैले म आज एउटा भिडियो बनाउन गइरहेको छु। फिलिपिन्समा यहाँ कस्तो वातावरण छ, कस्तो छ यहाँको हावापानी, अनि त्यसपछि स्कुल कलेजहरू कस्तो छ, विद्यार्थीहरूको लागि बस्न खानाको व्यवस्था कस्तो छ, अनि विद्यार्थीहरू यहाँ एडजस्ट गर्न गाह्रो साह्रो कस्तो छ, यी विषयहरूमा म एउटा सानो जानकारी दिन गइरहेको छु। पुरा जानकारीको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। सुरुमै मैले कुरा गरेँ यहाँको कलेजहरू, कलेजको फी स्ट्रक्चर अनि यहाँको होस्टेल, यहाँको खाना बस्नदेखि लिएर म यी कुराहरू गर्न गइरहेको छु। यहाँको कलेजहरू चाहिँ फिलिपिन्समा कलेज धेरै कलेजहरू छ, मेडिकल कलेजहरू धेरै छ। तपाईँले हाई ऱ्याङ्कदेखि लिएर तपाईँको बजेटले भ्याएसम्मका लोदेखि हाई ऱ्याङ्कसम्मका तपाईँले कुनै पनि कलेजहरू छानी छानी पढ्न सक्नुहुन्छ। यो चाहिँ एकदम राम्रो पक्ष छ। र तपाईँलाई कलेजहरूको बारेमा चाहिँ तपाईँहरूको लागि मैले सेपरेट कलेजको छुट्टा छुट्टै भिडियो बनाएर मैले राखेको छु र अझै थप कुनै कलेजको बनाउनु पर्यो भनेपछि मलाई कमेन्ट गर्नुहोस्, म त्यो कलेजको छुट्टै भिडियो बनाउने छु। कलेजको बारेमा चाहिँ त्यही हो, तपाईँहरूले चाहिँ कलेज छानी छानी कलेजको क्वालिटी हेरी हेरी र तपाईँको बजेटले धान्नेसम्मको कलेजहरू तपाईँले छानेर पढ्न सक्नुहुन्छ कलेजको बारेमा। त्यसपछि होस्टेल, प्रत्येक कलेजका आफ्नै आफ्नै होस्टेलहरू चाहिँ हुने गर्दछन् र यहाँ यो कम्पलसरी छैन कि होस्टेलमै बस्नुपर्छ, यो कम्पलसरी छैन। त्यसैले तपाईँले आफ्नो पाएक पर्ने ठाउँमा साथीभाइहरूसँग बाहिर अपार्टमेन्ट लिएर बस्न सक्नुहुन्छ र तपाईँले त्यो गर्दै गर्दाखेरि केही पैसा बचत पनि गर्न सक्नुहुन्छ। सो यहाँ चाहिँ होस्टेल कम्पलसरी नभएको हुनाले तपाईँ बाहिर बसेर अपार्टमेन्ट लिने, साथीभाइहरूसँग मिलेर अपार्टमेन्ट लिने, अनि त्यसपछि सेल्फ कुकिङ गर्नुभयो भने चाहिँ यस्तो गर्दा तपाईँलाई केही पैसाहरू बचत हुन आउँछ, तपाईँको खर्च अलिक कम हुनसक्छ। त्यसैले त्यो पनि गर्न सक्नुहुन्छ। अनि त्यसपछि अर्को छ, यो देशमा कस्तो छ भने यो देशको आन्तरिक झै झगडा, आन्दोलन, त्यसपछि कुनै पनि नारा जुलुस त्यस्तो छैन र फेरि र बाहिरी देशहरूसँग पनि कुनै लफडा नभएको हुनाले तपाईँ मजाले यहाँ आएर मजाले बसेर आफ्नो टाइममा पढाइ कम्प्लिट गरेर जान सक्नुहुन्छ। यो कुरामा चाहिँ ढुक्क हुँदा हुन्छ। अनि त्यसपछि यहाँको मौसमको कुरा गर्दा यहाँको मौसम चाहिँ एकदमै गर्मी ठाउँ हो। फिलिपिन्स भनेको गर्मी ठाउँ हो। यदि तपाईँ नेपालको तराई भूभागमा बस्नुभएको छ, नेपालको तराई भूभागबाट आउनुभएको छ भने तपाईँलाई समस्या हुँदैन। यदि पहाडको अनि तपाईँ हिमाली क्षेत्रको हुनुहुन्छ भने तपाईँलाई यहाँ चाहिँ अलिक धेरै नै गर्मी लाग्न सक्छ। तर फेरि अर्को राम्रो पक्ष के छ भने चाहिँ रोडहरूमा अथवा यताउता हिँड्दाखेरि रुखहरू छ। सो तपाईँले चाहिँ यो जति डिग्रीको तापक्रम छ त्योभन्दा चाहिँ अलिकति कम नै फिल गरिन्छ गर्मीको। र कलेजहरू रुमहरूमा चाहिँ एसी नै भइहाल्यो। यो कारणले गर्दा चाहिँ फेरि सहज पनि हुने नै छ। तर तापक्रमकै कुरा गर्दाखेरि चाहिँ यो देश चाहिँ अलिक गर्मी देश नै गनिन्छ, गर्मी नै हुन्छ यो देशमा है त। अनि त्यसपछि एडभान्स टेक्नोलोजी अनि इङ्ग्लिस स्पिकिङदेखि लिएर यो ओपन कन्ट्री हो र तपाईँले चाहिँ यो कुराहरूले गर्दा तपाईँको पर्सनालिटी डेभलपमेन्टमा पनि ठुलो हेल्प हुने गर्दछ, हेल्प हुनसक्छ। अनि त्यसपछि यो देश चाहिँ एकदमै टुरिस्ट कन्ट्री नै हो। यो देशका धेरै ठाउँहरू टुरिज्म एरियाहरू छन्, त्यसैले यहाँको वातावरण रमाइलो पनि छ। तपाईँ यहाँ पढ्दै गर्दा कुनै छुट्टी मनाउनु पर्यो, तपाईँ कहीँ घुम्न जानु पर्यो भने चाहिँ कहाँ जाने होला भनेर सोच्ने ठाउँ चाहिँ छैन। तपाईँ माइन्ड फ्रेस गर्नको लागि जहाँ कहीँ पनि गएर मजाले फ्रेस भएर घुमेर साथीभाइहरूसँग त्यो अनुभव गरेर आउन सक्नुहुन्छ मजाले। त्यो चाहिँ एकदमै राम्रो पक्ष छ। यहाँ चाहिँ एकदम टुरिज्म एरिया नै हो। तपाईँ विश्वभरका मान्छेहरू एउटा घुम्नको लागि आउने एउटा डेस्टिनेसन पनि हो। त्यसैले बिदाको समयमा छुट्टी मनाउनको लागि चाहिँ एकदमै राम्रो ठाउँ पनि छ। अब पढ्दा पढ्दा चाहिँ मान्छेले वाक्क दिक्क हुन्छ, कहिलेकाहीँ घुम्न जाउँ भन्ने हुन्छ, कहाँ घुमौँ के गर्दा, कहाँ घुमौँ के गरौँ भन्ने खालको, त्यो खालको चाहिँ छैन। तपाईँलाई घुम्नको लागि चाहिँ इनफ ठाउँहरू छ, जहाँ पनि घुम्न सक्नुहुन्छ, जति पनि घुम्न सक्नुहुन्छ। तर छुट्टीको समयमा अब पढाइ नै ह्याम्पर गरेर चाहिँ घुम्नु भएन, होइन? र अर्को कुरा, यहाँका मान्छेहरू चाहिँ ननभेज मात्र खाने हुनाले तपाईँ भेजिटेरियन हुनुहुन्छ भने तपाईँले चाहिँ अलिकति समस्या आउन सक्छ।
समस्या यस अर्थमा कि तपाईँ बाहिर गएर रेस्टुरेन्ट होटलहरूमा खाँदाखेरि भेज आइटम नपाउन सक्छ। यदि तपाईँ सेल्फ कुकिङ गर्नुभयो भने चाहिँ भेज आइटम फेरि आफै बनाउन पनि सकियो। र यदि तपाईँ फिलिपिन्सको मनिलामा पढ्नुभयो भने अब यहाँ नेपाली रेस्टुरेन्टहरू पनि छ, तपाईँ त्यहाँ गएर नेपाली खानेकुराहरू खान पनि सक्नुभयो। हामी नेपाली हो, नेपालीलाई फेरि नेपाली फ्लेभरको खानेकुरा चाहिँ चाहिन्छ। त्यसैले तपाईँ चाहिँ भेजिटेरियन हुनुहुन्छ भने त झनै तपाईँ आफै सेल्फ कुकिङ गर्दा राम्रो। यदि बाहिरबाट खानुभयो भने पनि रेस्टुरेन्टहरूबाट, नेपाली रेस्टुरेन्टबाट मगाउन सकियो, त्यहाँबाट लिएर खान सकियो। यहीँकै कुनै पनि अरू होटल रेस्टुरेन्टहरूमा चाहिँ भेजको लागि खासै त्यस्तो व्यवस्था छैन नै भन्दा हुन्छ, भेजिटेरियन तपाईँ हुनुहुन्छ भने। र अन्तिममा यो कुरा चाहिँ तपाईँले बुझिराख्नु होला, यो देश भनेको चाहिँ एक्सपेन्सिभ ठाउँ हो। मैले अघि नै भने एकदम टुरिज्म एरिया, यहाँ टुरिस्टहरू आउने ठाउँ त्यो भएको हुनाले र हरेक कुराले गर्दा यहाँ चाहिँ अलिकति महँगो छ। तपाईँको बजेटलाई चाहिँ आउँदाखेरि माइन्ड मेकअप नै गर्नुहोला, अलिकति बजेट चाहिँ हाई बनाउनुपर्छ अरू कन्ट्रीको तुलनामा। पढाइको त आफ्नो एक्ज्याक्ट फी स्ट्रक्चर छँदैछ, तर त्यो बाहेक तपाईँको खाना बस्न हरेक कुराहरू चाहिँ अलिकति एक्सपेन्सिभ नै हुने गर्दछ। यो कुरा चाहिँ तपाईँले माइन्ड मेकअप गर्नुहोला, कति बजेटले तपाईँले पुग्छ भन्ने खालको एउटा क्यालकुलेसन गरेर मासिक कति खर्च हुन्छ र म कति वर्ष फिलिपिन्स बस्नुपर्छ, यो चाहिँ क्यालकुलेसन गरेर आउनुभयो भने तपाईँलाई एकदमै सहज हुनेछ। र आजको भिडियोमा यति नै। तपाईँले थप अरू केही इन्फर्मेसनहरू जान्नु छ, अरू केही यहाँको बारेमा त्यस्तो केही छ भने तल कमेन्ट बक्समा राख्नुहोला। फेरि आउँदो दिनमा म त्यस्तै खालको एउटा भिडियो लिएर आउनेछु। आजको लागि भने यति नै। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, ताकि आगामी दिनमा म यस्तै भिडियोहरू तपाईँहरूको माझमा ल्याउन सकूँ, मलाई हौसला मिल्नेछ। मलाई हौसला स्वरूप च्यानल सब्सक्राइब चाहिँ गरिदिनु होला। हस्, धन्यवाद।